नमस्कार, म मिमन पुलामी। संघीय गणतन्त्र नेपालको नयाँ अभ्यास हो प्रदेश सभा र प्रदेश सरकार। संघीयता कार्यान्वयनका लागि प्रदेश संसद र सरकारका हरेक काम कारबाहीको चासो छ आम जनतालाई। हामी 7 प्रदेश सभा, 7 सरकारका हर क्रियाकलापको सूक्ष्म र निरन्तर निगरानी गर्नेछौँ कार्यक्रम प्रदेश डायरीमा। प्रदेशका समाचार प्रदेशबाटै अनि प्रदेश संसद र सरकारका गतिविधि जस्ताको त्यस्तै पस्कने हाम्रो प्रयास हो कार्यक्रम प्रदेश डायरी। दर्शकवृन्द, प्रभावकारी कार्य सञ्चालनका लागि ऐन नियम तथा नीति निर्माणको जरुरी हुन्छ। नीति नियम तथा ऐन कानूनको अभावमा कुनै पनि कार्य सञ्चालन असम्भव जस्तै हुन्छ। त्यसैले पनि अहिले विभिन्न प्रदेशले आफ्नो ध्यान प्रदेश कानूनमा केन्द्रित गर्न सुरु गरेका छन्। तत्काल आवश्यक कानूनको पहिचान गरी चारवटा प्रदेशले कानूनलाई प्राथमिकतामा राखेर अघि बढेको बुझिएको छ। आफ्नो प्रदेशको आवश्यकतालाई ध्यानमा राखी कुन प्रदेशले कस्तो कानूनलाई प्राथमिकतामा राखेको छ त? सुरुमा प्रदेश 2 र 5 को यो रिपोर्ट। कानून अभावमा सरकार तथा संसदले काम गर्न समस्या परेपछि प्रदेश 3 को प्रदेश सभाले 23वटा कानून निर्माणको थालनी गरेको हो। अहिले प्रदेश सरकारले मुख्य न्यायाधिवक्ताको काम, कर्तव्य तथा अधिकारका सन्दर्भको कानून, प्रदेश प्रमुख र प्रदेश सरकारको नाममा हुने निर्णय वा आदेश सम्बन्धी अधिकार पत्रको कानून, प्रदेश सरकारको कार्य सञ्चालन र कार्य विभाजन नियमावली सहित 23वटा कानून निर्माणको लागि छलफल तीव्र बनाएको र सम्बन्धित मन्त्रालयमा काम भइरहेको बुझिएको छ। सरकारले सदनमा पेश गर्नको लागि तयार पारेको 23वटा कानून तथा नियमावली मध्ये प्रदेश सभा नियमावली पारित भइसकेको छ भने केही कानूनहरू फास्ट ट्र्याकको माध्यमबाट पनि निर्माण गरिने बुझिएको छ। प्रदेश 3 को कानून 1.5 महिनाभित्र निर्माण गरिसक्ने बताइएको छ। यसैगरी स्थानीय तहको निर्वाचन भएको 10 महिना बितिसक्दा पनि स्थानीय तहको प्रमुख, उपप्रमुख, वडा अध्यक्षहरूको सेवा सुविधाको विषयमा केही निर्णय हुन सकेको छैन। अब बन्ने कानूनले सबै स्थानीय तहका जनप्रतिनिधिहरूको सेवा र सुविधा सम्बन्धी कानून पनि निर्माण गर्ने बुझिएको छ। यसैबीच प्रदेश नम्बर 3 ले 5 वर्षसम्म प्रदेश सभा सञ्चालन गर्ने नियमावली मस्यौदा सर्वसम्मत रूपमा पारित पनि गरेको छ। प्रदेश नम्बर 3 को प्रदेश सभा बैठकले प्रदेश सभाको कार्यविधि नियमावलीको प्रस्ताव 2074 पारित गरेको हो। फागुन 13 गते आइतबारको बैठकमा समिति सभापति राजेन्द्र पाण्डेले पेश गरेको मस्यौदा उप 16 घण्टाभित्र कुनै संशोधन दर्ता नभएपछि सोमबार 11 बजे बसेको बैठकमा सभामुख सानु कुमार श्रेष्ठले मस्यौदा पारित भएको घोषणा गरेका हुन्। बैठकमा सभामुखले मौखिक मत माग्दा सबै सांसदले मस्यौदा पारित हुन्छ भनेपछि सभामुख सानु कुमार श्रेष्ठले पारित भएको घोषणा गरेका हुन्। माघ 28 गते बसेको बैठकले चयन गरेको 11 सदस्यीय समितिले तयार पारेको प्रदेश सभा नियमावली मस्यौदा 2074 पारित भएसँगै नियमावली कार्यान्वयनको बाटो पनि खुलेको छ। नियमावली पारित भएसँगै प्रदेश सभाको बैठक अर्को सूचना प्रकाशित नभएसम्मका लागि स्थगित पनि भएको छ। प्रदेशसभा नियमावली पारितपछि सभामुख सानु कुमार श्रेष्ठले सूचना जारी नभएसम्मका लागि बैठक स्थगित गरिएको घोषणा गरेका हुन्। यसअघि माघ 28 गतेको बैठकपछि सूचना जारी गरेर फागुन 13 गते बैठक बोलाइए बमोजिम बैठक बसेको हो। नियमावलीमा प्रदेशसभाको सभामुख, उपसभामुख, प्रदेशसभाका सदस्यको काम, कर्तव्य र अधिकार, सार्वजनिक जनहितको विषयमा आर्थिक विनियोजित विधेयक, प्रदेशसभाका सदस्यको विशेषाधिकार, आचरण व्यवहार लगायत विधेयक 217वटा नियम र 6वटा अनुसूची समावेश गरेको छ। यसैगरी नियमावलीमा प्रदेशसभाको 13 जिल्लामा बसोबास गर्ने 100 जना नागरिकले राष्ट्र एवं सार्वजनिक हितको महत्वपूर्ण विषयमा प्रदेशसभामा ध्यानाकर्षण गर्ने उद्देश्यले ल्याइएको प्रस्तावलाई प्रदेशसभाका 3 जना सदस्यले हस्ताक्षर गरेपछि प्रस्ताव पेश गरी छलफलमा ल्याउन सकिने नयाँ व्यवस्था पनि गरेको छ। मुलुकको संविधानको मर्मलाई आत्मसात गरी प्रदेशसभाको काम, कर्तव्य, अधिकार र संघीय सरकारलाई जनताको हितमा काम गर्न र सरकारले गरेका अनियमित कार्यलाई ऐन कानूनद्वारा नियन्त्रणमा ल्याउन एवं जनतालाई सामाजिक न्याय दिलाउन प्रदेश सरकारले निष्पक्ष भूमिका निर्वाह गर्नुपर्ने सांसदहरूले सुझाव समेत दिएका छन्। सांसदहरूले 3 नम्बर प्रदेशको नियमावलीमा कुनै कमी कमजोरी नभएको पनि प्रतिक्रिया दिएका छन्। संसद सञ्चालन विधि प्रक्रियादेखि सरकार गठन र सभामुख उपसभामुखको अधिकारसम्म प्रष्ट खुलाइएको मस्यौदा उत्कृष्ट रहेको दावी गर्दै नियमावली पारितपछि अब ऐन कानून निर्माण गरेर प्रदेशको विकास योजना अघि बढाउन ढिला गर्न नहुने भन्दै सरकारको ध्यानाकर्षण समेत गराएका छन्। कानूनको अभावमा सरकार तथा संसदले काम गर्न समस्या परेपछि प्रदेश नम्बर 3 को प्रदेश सभाले पनि 23वटा कानून निर्माणको थालनी गरेको छ। प्रदेश सभाले 1.5 महिनाभित्र कानून निर्माण गरिसक्ने बुझिएको छ। हेरौँ यो रिपोर्ट।
मन्त्रालयहरू व्यवस्थापन नहुँदा कानून निर्माणमा ढिलाइ भइरहेको बताउँदै आएको 2 नम्बर प्रदेश अब कानून निर्माणमै केन्द्रित हुने भएको छ। तत्काल आवश्यक कानून बनाउने निर्णय गरेसँगै अहिले तयारी पनि तीव्र पारिएको बुझिएको छ। समयमै मन्त्रालय व्यवस्थापन नहुनु र केही मन्त्रालयका सचिव लगायत कर्मचारीहरू पनि समयमा हाजिर नहुँदा आवश्यक कानून बनाउन नसकेको बताएको 2 नम्बर प्रदेशले कानूनी जटिलताका कारण काम गर्न असहज भएपछि कानून निर्माणलाई प्राथमिकतामा राखेको हो। फागुन 3 मा गठन भएको सरकार कार्यविभाजन नियमावली, कार्य सम्पादन नियमावली र सार्वजनिक लिखत प्रमाणीकरण नियमावली ऐन अनुसार सञ्चालन हुँदै आएको छ। फागुन 25 मा बस्ने प्रदेशसभाको बैठकमा 3वटा विधेयक पेश गर्ने तयारी सरकारको छ। फागुन 25 मा बस्ने प्रदेशसभाको बैठकमा अर्थ मामिला तथा योजना मन्त्रालयका 3वटा विधेयक पेश हुने भएको छ। प्रदेश सरकारको आर्थिक कारोबारमा सहजता प्रदान गर्न आर्थिक कार्यविधि विधेयक, कर तथा गैर राजस्व लगाउने विधेयक र सार्वजनिक खरिद विधेयक पेश हुने सम्भावना रहेको छ। आर्थिक कार्यविधि विधेयकका लागि आन्तरिक तथा कानून मन्त्रालयसँग सैद्धान्तिक राय लिइसकेको अर्थ तथा योजना मन्त्रालयले जनाएको छ। बाँकी दुईवटा विधेयकको तयारी अन्तिम चरणमा रहेको पनि बताइएको छ। विधेयक तयार भएपछि चाँडै नै मन्त्री परिषदमा पेश हुनेछ। मन्त्री परिषदले निर्णय गरेपछि विधेयक प्रदेशसभाको बैठकमा पेश हुनेछ। यसैबीच उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले प्रदेश स्तरीय उद्योग वाणिज्य संघ, पर्यटन व्यवसायी तथा अवकाशप्राप्त वन प्राविधिक तथा वन विज्ञसँग छलफल गरी आगामी कार्ययोजनाको तयारीमा जुटेको जनाइएको छ। त्यस्तै कृषि मन्त्रालय विकासभन्दा सेवा प्रदायक बढी भएकाले सम्बन्धित निकायसँग छलफल गरी आगामी कार्ययोजना निर्माण गर्ने बुझिएको छ। जस अन्तर्गत निकट भविष्यमै पसलहरूमा दैनिक उपभोग्य वस्तुको अनुगमन तथा निरीक्षणका लागि कार्य थाल्ने बुझिएको छ। यस्तै सामाजिक विकास मन्त्रालयले बाल विवाह विरुद्ध अभियान चलाउने निर्णय गरिएको बताइएको छ। त्यसका साथै मन्त्रालयले आगामी कार्ययोजनाको विषयमा आन्तरिक तयारी थालेको बुझिएको छ। यसैगरी भौतिक पूर्वाधार तथा विकास मन्त्रालयले साधन स्रोतको पहिचान गरी कार्ययोजनाको तयारीमा जुटेको बताइएको छ। अहिले संघीय सरकारले के गर्ने र प्रदेश सरकारले के गर्ने विषयमा कानून बनि नसकेकाले मस्यौदा बनाउन नसकेको बताइएको छ। त्यसैगरी प्रदेश सरकारले दैनिक कार्य सञ्चालनका लागि तत्काल आवश्यक कानून निर्माणमा जोड दिएको छ। आर्थिक कार्यविधि, सार्वजनिक खरिद, कर र गैर राजस्व लगाउने, मुख्यमन्त्री, सभामुख, उपसभामुख, मन्त्री र राज्यमन्त्रीहरूको पारिश्रमिक तथा सेवा सुविधा सम्बन्धी कानून, मुख्य न्यायाधिवक्ताको तलब तथा सेवा सुविधा सम्बन्धी कानून प्राथमिकतामा रहेको छ। संविधानले प्रदेश सरकारलाई पनि शान्ति सुरक्षाको जिम्मेवारी दिएकाले प्रदेश प्रहरी सम्बन्धी कानून पनि तत्काल बनाउने तयारी भइरहेको छ। तत्काल प्रदेश सरकार सञ्चालनका लागि 22वटा कानून आवश्यक रहेको भनिए पनि अन्य धेरै कानून बनाउनु पर्ने आवश्यकता रहेको छ। मुख्यमन्त्री सहित 3 मन्त्रीले फागुन 2 मा पद तथा गोपनीयताको शपथ लिएका थिए। सोही दिन बसेको मन्त्री परिषद बैठकले मधेस आन्दोलनका शहीद परिवारलाई रोजगारी दिने सहित विभिन्न 5 निर्णय समेत गरेको थियो। उता प्रदेश 5 को प्रदेश सरकारले प्रदेशका लागि आवश्यक कानून बनाउने गृह कार्य थालेको छ। त्यसका लागि प्रदेश कानून मस्यौदा तथा सुझाव आयोग गठन गर्ने तयारी भइरहेको बुझिएको छ। प्रदेश सभाले 22वटा कानून तयार पारेपछि मात्रै प्रदेश सरकारले आफ्नो अधिकार प्रयोग गर्न सक्ने भएको हुँदा प्रदेश सरकार कानून बनाउने गृह कार्यमा सक्रियतापूर्वक लाग्न थालेको हो। प्रदेश सभाले प्रदेश कर, प्रदेश सुरक्षा, वित्तीय विनियोजन, मुख्यमन्त्री तथा मन्त्रीको पारिश्रमिक, अन्य सुविधा, प्रदेश सरकारको कार्यविभाजन र कार्य सम्पादन सम्बन्धी नियमावली, प्रदेश सभाको विशेष अधिकार सम्बन्धी प्रदेश कानून तत्काल बनाउन आवश्यक रहेको छ। त्यसैका लागि कानूनको मस्यौदा तयार पार्न प्रदेश मस्यौदा आयोग गठन गरिएको छ। प्रशासन विज्ञ काशीराज दाहालको संयोजकत्वमा गठित मस्यौदा समितिले गत वर्ष फागुनमै संघ र प्रदेशको मस्यौदा तयार पारिसकेको थियो। प्रदेशले छुट्टै बनाउने कानूनहरूमा प्रदेश आकस्मिक कोष ऐन, प्रदेश आर्थिक कार्यविधि ऐन, एक प्रदेशले अर्को प्रदेशको बासिन्दालाई समान सुरक्षा, व्यवहार र सुविधा उपलब्ध गराउने प्रदेश कानून, प्रदेश गाउँपालिका वा नगरपालिका बीचको विवाद समाधान गर्ने प्रक्रिया र कार्यविधि सम्बन्धी प्रदेश कानून, प्रदेश लोकसेवा आयोगको गठन, काम, कर्तव्य, अधिकार सम्बन्धी प्रदेश कानून, प्रदेश प्रहरी संगठन सम्बन्धी प्रदेश कानून, प्रदेश सरकारी सेवाको गठन र सञ्चालन सम्बन्धी प्रदेश कानून रहेका छन्। प्रदेशले संविधानको धारा 7 को उपधारा 2 अनुसार प्रदेशको सरकारी कामकाजको थप भाषा निर्धारण गर्ने सम्बन्धी कानून बनाउनु पर्ने प्रावधान छ। त्यस्तै संविधानको धारा 60 को उपधारा 5 बमोजिम प्रदेशले नेपाल सरकारबाट प्राप्त अनुदान र आफ्नो स्रोतबाट उठ्ने राजस्वलाई मातहतको स्थानीय तहको खर्चको आवश्यकता र राजस्व क्षमताका आधारमा वित्तीय समानीकरण अनुदान वितरण गर्ने सम्बन्धी कानून बनाउनु पर्ने उल्लेख गरिएको छ। त्यसैगरी धारा 148 को उपधारा 2 बमोजिम स्थानीय स्तरका न्यायिक निकाय सम्बन्धी प्रदेश कानून पनि प्रदेशले नै बनाउनु पर्छ भने संविधानको धारा 160 को उपधारा 7 बमोजिम मुख्य न्यायाधिवक्ताको काम, कर्तव्य र अधिकार तथा सेवाका अन्य शर्त सम्बन्धी प्रदेश कानूनको प्रदेशको जिम्मामा छ। प्रदेश कानून प्रदेशको जिम्मामा छ। यस्तै संविधानको धारा 162 को उपधारा 5 बमोजिम र धारा 166 को उपधारा 3 बमोजिम प्रदेश सरकार र प्रदेश प्रमुखको नाममा हुने निर्णय वा आदेश र तत्सम्बन्धी अधिकार पत्रको प्रमाणीकरण सम्बन्धी प्रदेश कानून बनाउने अधिकार पनि प्रदेशमै छ। यसैगरी प्रदेशले मुख्यमन्त्री र मन्त्रीको पारिश्रमिक र अन्य सुविधा शपथ सम्बन्धी ऐन, प्रदेश सरकारको कार्यविभाजन र कार्य सम्पादन सम्बन्धी नियमावली, प्रदेशसभाको कार्यकाल थप गर्ने ऐन, प्रदेशसभाको विशेष अधिकार, प्रदेशसभाको नियमावली, प्रदेशसभाको समिति वा विशेष समिति गठन नियमावली, प्रदेशसभाका सदस्यहरूको शपथ सम्बन्धी नियमावली बनाउनु पर्नेछ। प्रदेशको आकस्मिक कोष, आर्थिक कार्यविधि ऐन, जिल्ला सभा सञ्चालन, जिल्ला समन्वय समितिका सदस्यको सुविधा, प्रदेशसभाको सचिवको योग्यता, काम, कर्तव्य, अधिकार र सेवा, प्रदेशसभा सभामुख, उपसभामुख र सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी कानून पनि बनाउनुपर्छ।
कानून निर्माणको लागि छलफललाई तीव्र बनाइनुका साथै सम्बन्धित मन्त्रालयमा काम समेत भइरहेको बुझिएको छ। कार्यक्रम प्रदेश डायरीको सिलसिला जारी छ, तर अहिले पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ कार्यक्रम प्रदेश डायरीमा। दर्शकवृन्द, प्रदेशहरूले आफ्नो प्रदेशको दैनिक कार्य सञ्चालनमा समस्या आएका कारण कानून निर्माणलाई प्राथमिकतामा राखेको हो, तर कानून निर्माणमा अन्यलता छाएको खबरहरू समेत आइरहेको छ। यस्तै प्रदेश 7मा भौतिक व्यवस्थापनमा ढिलाइ र संघीय सरकारले कानून अधिकृत नपठाउँदा प्रदेश कानून बनाउन अलमल देखिएको बुझिएको छ। हेरौँ यो रिपोर्ट। सार्वजनिक खरिद आर्थिक कार्यविधि, प्रदेश स्थित मुख्यमन्त्री तथा मन्त्रीहरू, सभामुख, उपसभामुख लगायतका पदाधिकारीहरूको सेवा सुविधा, प्रहरी परिचालन लगायतका विषयमा कानून बनाई सक्नुपर्ने भए पनि मन्त्रालयले नै अग्रसरता नदेखाएको बुझिएको छ। प्रदेश सरकारले तत्काल 22वटा कानून निर्माण गर्नुपर्ने हुन्छ, तर कतिपय कानून केन्द्रले नबनाई प्रदेशले बनाउन सक्ने अवस्था रहेको भने देखिँदैन। तर पनि आवश्यकता अनुसार प्रदेश सरकारले प्राथमिकताको आधारमा कानून निर्माण गर्नुपर्ने हुन्छ। प्रदेश मन्त्री परिषदको पहिलो बैठकबाट मन्त्री परिषदलाई क्रियाशील बनाउन आवश्यक कार्यविधि पारित गरेको थियो।
सार्वजनिक लिखित प्रमाणीकरण नियमावली, प्रदेश सरकारको कार्य विभाजन नियमावली र प्रदेश सरकारको कार्य सम्पादन नियमावली पहिलो बैठकबाटै पारित गरिसकेको छ। त्यसका आधारमा विषयगत मन्त्रालयहरूले अधिकार क्षेत्रभित्र पर्ने गरी कानून निर्माण गरिसक्नुपर्ने हुन्छ। संघीय कानून मन्त्रालयले प्रदेश सरकारका विभिन्न निकायमा कानून बनाउन सहयोगका लागि 12 कर्मचारीको अस्थायी दरबन्दी स्वीकृत गरेको थियो। त्यसमा हालसम्म 5 जना मात्र खटाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, प्रदेशसभा सचिवालय र प्रदेश प्रमुखको कार्यालयमा एक एक तथा आन्तरिक मामिला तथा कानून मन्त्रालयमा 2 जना हाजिर भएका छन्। तर प्रदेशका अन्य मन्त्रालयमा कानून अधिकृतहरू खटाउने बाँकी छ। सम्बन्धित कर्मचारी नखटाएकाले कानून निर्माणमा अन्यल देखिएको जनाएको छ। आर्थिक मामिला तथा योजना मन्त्रालय, भौतिक पूर्वाधार विकास मन्त्रालय, सामाजिक विकास मन्त्रालय, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय र भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय कसरी कानून बनाउने भन्ने अन्यलमै देखिन्छन्। संहिताको अभ्यास नौलो भएकाले प्रारम्भमा केही अन्यलता देखिएको बताइएको छ। प्रदेशका कतिपय मन्त्रालयको त अझै भौतिक व्यवस्थापन पनि पूरा भएका छैनन्। यसैबीच प्रदेश नम्बर 7 को मन्त्री परिषद बैठकले मन्त्री परिषदका सदस्यहरूका लागि आचार संहिता पनि पारित गरेको छ। फागुन 16 गते बुधबार धनगढीमा बसेको बैठकले यस्तो निर्णय गरेको हो। आचार संहितामा मन्त्री परिषदका सदस्यहरूको नैतिकता, आचरण, नजिकका आफन्तहरूसँगको दूरी लगायत रहेका छन्। यस्तै बैठकले मन्त्री परिषद अन्तर्गत मिनी क्याबिनेटका रूपमा रहने गरी 3वटा समिति समेत गठन गरेको छ। गठन गरिएको सामाजिक र पूर्वाधार समितिमा आन्तरिक मामिला तथा कानून मन्त्री प्रकाश बहादुर शाह संयोजक, राजनीतिक समिति संयोजकमा सामाजिक विकास मन्त्री दीर्घ सोडारी र प्रशासन तथा विधेयक समितिको संयोजकमा भौतिक विकास मन्त्री पाठन सिंह बोहरा रहेका छन्। बैठकले प्रदेश सरकारका विषयगत कार्यालयले योजना बनाएर काम गर्ने, प्रदेशका मन्त्रालयका भवन अनुगमन, प्रदेश सरकारका कर्मचारीहरूसँगको समन्वय, फोहोर व्यवस्थापन, सवारी साधनको व्यवस्थापन र स्वास्थ्य क्षेत्रको अनुगमन गर्ने निर्णय समेत गरेको छ। बैठकले प्रदेश सरकार कार्य विभाजन नियमावली 2074 र कार्य सम्पादन नियमावली 2074 अनुरूप विषयगत मन्त्रालयहरूले प्राथमिकता तोकेर कार्ययोजना समेत बनाई तत्काल लागू गर्दै जाने निर्णय गरेको छ। यस्तै बैठकले प्रदेश सरकारका भवन र निवास सवारी साधन लगायतको समन्वय, व्यवस्थापन र अनुगमन गर्न भौतिक पूर्वाधार विकास मन्त्रीलाई जिम्मेवारी दिने र प्रदेश सरकारका निकायमा खटिने कर्मचारीको व्यवस्थापन र समन्वय गर्न आन्तरिक मामिला तथा कानून मन्त्रीलाई र प्रदेशका सहरी क्षेत्रमा सवारी साधनको समुचित व्यवस्थापनमा ध्यान दिन भौतिक पूर्वाधार मन्त्री र स्वास्थ्य क्षेत्रको अनुगमन सामाजिक विकास मन्त्रीलाई जिम्मेवारी दिने निर्णय समेत गरेको छ। दर्शकवृन्द, संघीयता नेपालको लागि नयाँ हो, त्यसैले पनि यसको कार्यान्वयनमा केही अन्यलता देखिनु केही हदसम्म स्वाभाविक पनि हो। तर यो अन्यलताको बीचमा पनि परिणाम दिनुको विकल्प देखिँदैन। त्यसैले संविधान अनुसार प्रदेशको अधिकार क्षेत्रभित्रका विषयमा कानून बनाउनु उचित हुने देखिन्छ। हवस् त, आजका लागि प्रदेश डायरी यति नै। भोलि प्रदेश डायरीको नयाँ अङ्कका साथ उपस्थित हुने नै छौँ। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।